नमस्कार। यहाँहरू सम्पूर्णलाई आउँदै गरेको विजयादशमी 2081, दीपावली तथा छठ, नेपाल सम्बत लगायतका महान पर्वहरूको अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको आफ्नो चाहिँ नि जिम्मेवारी अनुसारका कामहरू सफलतापूर्वक सम्पन्न गर्नुहोस्। यहाँहरूलाई चाहिँ नि अब यो चाडपर्वमा उमङ्ग खुसियालीको साथसाथै यहाँहरूको कार्य सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले हामी महान पर्वहरूको चाहिँ सङ्घारमा छौँ, महान पर्वहरू मनाउने तयारीमा छौँ। र पनि हामीलाई यसपालिको पर्वहरू मनाउने समयमा केही चाहिँ नि दुःखका क्षणहरू पनि हामीले सामना गर्नुपऱ्यो। देशभरि चाहिँ नि बाढी पहिरोको कारणले गर्दा प्राकृतिक विपत्ति पनि धेरै चाहिँ नि नेपाली आमा दिदीबहिनीहरूले बेहोर्नु पऱ्यो। त्यसले गर्दा कतिपय व्यक्तिहरूले चाहिँ नि अब जीव ज्यान पनि चाहिँ नि अब उहाँ परिवारका सदस्यहरूको चाहिँ नि अब मृत्युवरण पनि गर्नुभयो, यो दुःख क्षण हो। त्यसो भएको हुनाले उहाँ के अरे यो बाढी पहिरोमा परेर दिवंगत हुनुहुने चाहिँ नि व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति समवेदना पनि व्यक्त गर्न चाहन्छु। अब यो प्राकृतिक विपत्तिसँग हामीले चाहिँ अब के अरे त्यसलाई सामना गर्ने र त्यसलाई केही हदसम्म घटाउने प्रयत्न गर्ने र त्यसबाट सजग रहने उपाय गर्नुको हामीसँग विकल्प छैन। अब यो प्राकृतिक विपत्तिलाई समेत चाहिँ सहन सक्ने शक्ति चाहिँ देव भगवान्ले सम्पूर्ण चाहिँ अभिभावक, विद्यार्थी, भाइ बहिनी, शिवपुरी गाउँपालिका लगायत देशव्यापी सम्पूर्णलाई प्रदान गरिदिनु हुनेछ भन्ने पनि कामना गर्दछु। हवस्, धन्यवाद।